छ कि छैन भन्नुहोस्? आहा, देखि जत्तिकै छ। यसरी मनमुग्ध भएर बस्न सक्छौँ, प्रतीक्षा साँच्न सक्छौँ, साँच्चै आउनुहुन्छ एक दिन। त्यसले गर्दा अहिलेको क्रिस्चियनलाई चाहिँ बाइबलको भाषामा मैले भन्नु पर्यो भने बाइबलले के भन्छ म बताउँछु। अहिलेको क्रिस्चियनलाई एकपट्टि उभ्याएर बप्तिस्मा दिने यूहन्नालाई उभ्याउँदाखेरि चाहिँ भन्यो, त्यो लुते क्रिस्चियन त्यो चाहिँ तपाईँ अरे, स्वर्गले मूल्याङ्कन गर भन्यो अरे। मूल्याङ्कन गर्नको लागि मोसा आयो अरे अगाडि। ए मोसा, तँ र यो क्रिस्चियनमा के फरक छ भनेर सोध्यो भने मोसाले भनेको भाषा चाहिँ म तपाईँलाई बताउँछु, हेर्नुहोस् हो कि हेर्नुहोस्, हो कि हेर्नुहोस्। मोसाले भन्छ, सबैजना सुन्नुहोस् है, हेर्नुहोस् यो क्रिस्चियन चाहिँ मभन्दा किन ठुलो हो भनेदेखि चाहिँ हाम्रो पुरानो नियममा, मैले बोलेको भाषाले बुझिहाल्नुहुन्छ बाइबल, पुरानो नियममा चाहिँ परमेश्वर र मान्छेको बिचमा एग्रिमेन्ट थियो, करार थियो। परमेश्वर र मान्छेको बिचमा भनेपछि गड र म्यानको बिचमा थियो, साह्रो थियो। तर अहिले चाहिँ क्रिस्चियन र मान्छेको बिचमा होइन, बाउ र छोराको बिचमा एग्रिमेन्ट छ भन्छ उसले। कसरी भन्दाखेरि हामी चाहिँ पुरानो नियममा परमेश्वरलाई परमेश्वर भन्नु पर्थ्यो, बाउ भन्न पाइँदैन। तर यो लुते क्रिस्चियनले चाहिँ परमेश्वरलाई बाउ भन्छ। कसरी भन्छ? यिनीहरूको जेठा दाजु चाहिँ स्वर्गमा छ, हाम्रो चाहिँ थिएन। को ठुलो भयो भन्नुहोस् दिदीबहिनीले? यताको क्रिस्चियन ठुलो भयो। अर्को भन्छ, अब अर्को कुरा केही, हामीले पशु प्राणी बलिदान गर्नु पर्थ्यो, पशु प्राणीको रगतले हामीहरूको पापलाई ढाक्थ्यो मात्रै। तर यिनीहरूको निम्ति स्वर्गको परमेश्वर चाहिँ आएर खुद क्रुसमा आएर मर्नुभयो। यो बहिनी यो भाइको हृदयभित्र यीशु मसीहको रगत छ, मेरोमा चाहिँ बोका र पाठाहरूको मात्रै रगत हुन्थ्यो, त्यसले गर्दा ऊ ठुलो भयो। को ठुलो भयो भन्नुहोस् न? पुरानो नियममा परमेश्वरको आत्मा आउँथ्यो, टाउको माथि मात्रै बस्थ्यो, स्यामसनको, गिदोनको, बाराकको टाउको माथि बस्थ्यो, काम गर्थ्यो, अपराध पाप भयो भने छोडेर जान्थ्यो। तर यिनीहरूलाई परमेश्वरले यति साह्रो माया गर्नुभयो, यिनीहरूको मुटुभित्र परमेश्वर आएर बस्नु भएको छ आत्मामा, कहिल्यै छोड्दिनँ कहिल्यै त्याग्दिनँ भन्नुहुन्छ। परमेश्वर यिनीहरूको भित्रै बस्नुहुन्छ, त्यसले गर्दा उनीहरू ठुलो भन्छ। गर्दा गर्दै गर्दा गर्दै दोष लाग्थ्यो। सबैजना भन्नुहोस् त के लाग्छ अरे? दोष, कन्डेमनेसन भनेर लेखेको छ। अनि पुरानो नियमको सेवा गर्दा चाहिँ डेथ भनेर लेखेको छ। यो कहाँ लेखेको छ? तपाईँले सबै कुरा चाहिँ दोस्रो कोरिन्थीको किताब 3 अध्यायमा पढ्दा पाउनुहुन्छ। अनि पुरानो नियममा चाहिँ डेथ भन्छ, भनेको चाहिँ जति नै गर्दा पनि मृत्यु, मृत्युको सेवा भन्छ लेखेको छ बाइबलमा। कन्डेमनेसन भनेको 9वटा बल्ल बल्ल गरेर एउटामा चुकिहाल्यो। तर नयाँ नियममा चाहिँ क्रिस्चियन चाहिँ 1000 चोटि लड्दाखेरि पनि दोष लाउने को हो? मैले तिमीलाई माया गरेको, धर्मी ठहराउने म हुँ, मैले तिमीलाई प्रेम गरेको, कसले दोष लगायो भनेर चाहिँ धर्मी ठहराउने सेवा भनेको छ। त्यसले गर्दा कहाँ हो कहाँ क्रिस्चियनको उचाइ चाहिँ कतिको भन्दा चाहिँ पुरानो नियमको चाहिँ गोरुगाडा भन्नुहोस् त, नयाँ नियमको चाहिँ हवाईजहाज भन्नुहोस्। हवाईजहाज, गोरुगाडा र हवाईजहाजमा कति साह्रो फरक पर्छ। अनि हवाईजहाजमा बसेर गोरुगाडापट्टि हेरेर खत्तम भएँ, खत्तम भएँ, गएँ म त गएँ भन्नु चाहिँ गोरुगाडाको ड्राइभरलाई कस्तो लाग्दो होला? लठुवा त्यहाँ माथि पुगेर पनि गोरुगाडापट्टि हेर्छस्, के भएको त, हामी यहाँ पाङ्रा खेलाउँदा खेलाउँदा भइसकिसक्यो, तेरो यस्तो आकाशमा उड्ने हवाईजहाज छ भन्छ भन्दैन? छ कि छैन भन्नुहोस्? आहा, देखि जत्तिकै छ। यसरी मनमुग्ध भएर बस्न सक्छौँ, प्रतीक्षा साँच्न सक्छौँ, साँच्चै आउनुहुन्छ एक दिन। त्यसले गर्दा अहिलेको क्रिस्चियनलाई चाहिँ बाइबलको भाषामा मैले भन्नु पर्यो भने बाइबलले के भन्छ म बताउँछु। अहिलेको क्रिस्चियनलाई एकपट्टि उभ्याएर बप्तिस्मा दिने यूहन्नालाई उभ्याउँदाखेरि चाहिँ भन्यो, त्यो लुते क्रिस्चियन त्यो चाहिँ तपाईँ अरे, स्वर्गले मूल्याङ्कन गर भन्यो अरे। मूल्याङ्कन गर्नको लागि मोसा आयो अरे अगाडि। ए मोसा, तँ र यो क्रिस्चियनमा के फरक छ भनेर सोध्यो भने मोसाले भनेको भाषा चाहिँ म तपाईँलाई बताउँछु, हेर्नुहोस् हो कि हेर्नुहोस्, हो कि हेर्नुहोस्। मोसाले भन्छ, सबैजना सुन्नुहोस् है, हेर्नुहोस्, यो क्रिस्चियन चाहिँ मभन्दा किन ठुलो हो भनेदेखि चाहिँ हाम्रो पुरानो नियममा, मैले बोलेको भाषाले बुझिहाल्नुहुन्छ बाइबल, पुरानो नियममा चाहिँ परमेश्वर र मान्छेको बिचमा एग्रिमेन्ट थियो, करार थियो। परमेश्वर र मान्छेको बिचमा भनेपछि गड र म्यानको बिचमा थियो, साह्रो थियो। तर अहिले चाहिँ क्रिस्चियन र मान्छेको बिचमा होइन, बाउ र छोराको बिचमा एग्रिमेन्ट छ भन्छ उसले। कसरी भन्दाखेरि हामी चाहिँ पुरानो नियममा परमेश्वरलाई परमेश्वर भन्नु पर्थ्यो, बाउ भन्न पाइँदैन। तर यो लुते क्रिस्चियनले चाहिँ परमेश्वरलाई बाउ भन्छ। कसरी भन्छ? यिनीहरूको जेठा दाजु चाहिँ स्वर्गमा छ, हाम्रो चाहिँ थिएन। को ठुलो भयो भन्नुहोस् दिदीबहिनीले? यताको क्रिस्चियन ठुलो भयो। अर्को भन्छ अब अर्को कुरा केही, हामीले पशु प्राणी बलिदान गर्नु पर्थ्यो, पशु प्राणीको रगतले हामीहरूको पापलाई ढाक्थ्यो मात्रै। तर यिनीहरूको निम्ति स्वर्गको परमेश्वर चाहिँ आएर खुद क्रुसमा आएर मर्नुभयो। यो बहिनी यो भाइको हृदयभित्र यीशु मसीहको रगत छ, मेरोमा चाहिँ बोका र पाठाहरूको मात्रै रगत हुन्थ्यो, त्यसले गर्दा ऊ ठुलो हो। को ठुलो भयो भन्नुहोस् न? पुरानो नियममा परमेश्वरको आत्मा आउँथ्यो, टाउको माथि मात्रै बस्थ्यो, स्यामसनको, गिदोनको, बाराकको टाउको माथि बस्थ्यो, काम गर्थ्यो, अपराध पाप भयो भने छोडेर जान्थ्यो। तर यिनीहरूलाई परमेश्वरले यति साह्रो माया गर्नुभयो, यिनीहरूको मुटुभित्र परमेश्वर आएर बस्नु भएको छ आत्मामा, कहिल्यै छोड्दिनँ कहिल्यै त्याग्दिनँ भन्नुहुन्छ। परमेश्वर यिनीहरूको भित्रै बस्नुहुन्छ, त्यसले गर्दा उनीहरू ठुलो भन्छ। हामीले पुरानो नियममा मन्दिर भेटायौँ, मन्दिरमा गएर सेवा गर्नु पर्थ्यो, तर यो लुते क्रिस्चियनको हृदयभित्रै मन्दिर छ, त्यसले गर्दा उनीहरू ठुलो भन्छ। कति ठुलो ठुलो हो। अब अझै एक दुईवटा कुरा बताउँछु है। पुरानो नियममा हामीहरूको कोही पनि मध्यस्थ थिएन, स्वर्गपट्टि फर्केर हे परमेश्वर भन्नु पर्थ्यो, बिचमा कोही मान्छे आएर बोलिदिने कोही थिएन। यो कुरा कहाँ लेखेको छ? अयुबको किताब 9 अध्यायको 32-33 पद पढ्नुहोस्। परमेश्वर भनेको जज, पुलिस अफिसर जस्तै एउटा तारा लगाएको डरलाग्दो पर्सनालिटी भएको व्यक्ति जस्तै हो। अनि उहाँलाई परमेश्वर मात्रै भन्न पाइन्थ्यो, बाउ भन्न पाइँदैन थियो। त्यसो हुँदाखेरि बिचमा बोलिदिने कोही नहुँदाखेरि अलिकति त्रुटि भयो भनेदेखि मान्छे मरिहाल्थ्यो, त्यस्तो भयङ्कर। तपाईँलाई थाहा छ पुरानो नियममा एकजना मान्छेले परमेश्वरको सन्दुक यसो मिलाउने हुँदा मर्ने मान्छेको नाम के हो? उजिया भन्नुहोस्, उजिया। दाउदले अलिकति तलमाथि मिस्टेक गर्दा 70,000 जना मान्छे मर्यो, त्यस्तो भयङ्कर। अलिकति विधि चाहिँ तलमाथि भयो मान्छे मरिहाल्थ्यो। तर नयाँ नियममा चाहिँ परमेश्वर पिता भएर बसिदिनु भयो, जेठा दाजु भित्रै हुनुहुन्छ, अनि बिचमा मध्यस्थ छ। मध्यस्थ भनेको प्रभु यीशु मसीह आउनुभयो। अनि पितालाई के भन्नु पऱ्यो भने दाजु, जेठा दाजु, बाउलाई भनिदिनुहोस् न भन्दा, अँ मेरो मेरिटमा भइहाल्छ नि, मैले तिमीलाई माया गरेको, तिम्रो लागि म मरिदिएको, म पितालाई भनिदिन्छु, सजिलो भयो कि भएन भन्नुहोस्। हो, त्यस्तो चाहिँ पुरानो नियममा थिएन। त्यसले गर्दा क्रिस्चियन चाहिँ भयङ्कर भयो। त्यहाँदेखि पढ्दै जानुहोस्।
न त हाम्रो बीचमा कुनै निर्णायक छ जसले हामी दुवैमाथि आफ्नो हात राख्न सक्छन्।
छ अनि
उहाँले आफ्नो डन्डा मबाट हटाउन् र उहाँको डरले मलाई भयभीत नपारोस्।
अनि
तब म बोल्ने थिएँ र उहाँसँग डराउने थिइनँ।
हेर्नु, त्यसो भन्दैछ, कोही बिचमा बसिदिएको भए त बोल्न सजिलो पर्थ्यो नि भन्दैछ। त्यो त पुरानो नियममा कहिले पनि परमेश्वरलाई पिता भन्न पाइँदैन थियो। नयाँ नियममा चाहिँ मजाले तपाईँले बाबु भन्दा पनि भयो, ड्याडी भन्दा पनि भयो, किन उहाँले सिकाएको पिता भन्नु मलाई भनेर। अब अर्को कुरा, उहाँले तपाईँलाई धर्मपुत्र बनाउनु भयो, आफ्नै छोरा परिवारभित्र गाभ्नुभयो, घरानाभित्र। त्यो त पुरानो नियममा चाहिँ इजरायली जातिलाई चाहिँ कङ्ग्रिगेसन भन्छ, सभा भन्छ। सबजना भन्छ के अरे? अहिले पनि नजानेर क्रिस्चियनहरूले कङ्ग्रिगेसन भयङ्कर थियो, कङ्ग्रिगेसन भन्दै गरेका हुन्छन्। कङ्ग्रिगेसन भनेको चाहिँ सभा भनेको, सभा भनेको धेरैजना मान्छेको भिड भनेको, तर यसलाई धेरैजना मान्छेको भिड भन्दैन स्वर्गले अहिले भन्दा चाहिँ, यसलाई चाहिँ परमेश्वरको घराना भन्छ। के भन्छ अरे? घराना भन्छ। त्यस्तो त्यसले गर्दा अब त्यति साह्रो यो क्रिस्चियनको चाहिँ महत्त्व छ। अब अर्को कुरा, पुरानो नियममा सांसारिक शत्रुहरू हुन्थ्यो। मोसाले भन्छ हामीले त कनानी, हित्ती, परिजी, एमोरी मार्नु पर्थ्यो, तर यो क्रिस्चियनहरूले आत्माद्वारा शरीरको अभिलाषा मार्न सक्छन्। हामीले शत्रुलाई घृणा गर्नु पर्थ्यो, यिनीहरूले शत्रुलाई प्रेम गर्छन्। हामी सहन सक्दैथ्यौँ, यिनीहरूले सहेको सहेकै गर्छन्। हामीलाई पशु प्राणीको रगतले छिड्काउ दिँदा हामीहरूको पाप ढाकियो, यिनीहरूलाई प्रभु यीशु मसीहको रगत पर्यो। त्यति साह्रो भयङ्कर। हामीहरूको बाइबल कस्तो थियो भनेर मोसालाई सोध्यो भने हाम्रो बाइबल ढुङ्गामा लेखेको बाइबल थियो भन्छ। किन फर्स्टमा बाइबल केमा लेखेको? ढुङ्गामा। यिनीहरूको बाइबल कहाँ छ भने यिनीहरूको मुटुमै लेखिदिएको छ भन्छ। बाइबलले भन्छ त यिनीहरूको दिमागमा, मनमा र म यिनीहरूको हृदयमा व्यवस्था लेखिदिन्छु भनेको, भित्रै म वचन चाहिँ भित्रै भएर पस्छु भनेको, त्यति साह्रो। अब दानियललाई उभ्याउँ। दानियल, दानियल तिमी पनि भन त, यो नयाँ नियमको क्रिस्चियन चाहिँ किन भयङ्कर हो, किन उच्च कोटिको भन्दा दानियलले यसो भन्छ, म सिंहको खोरभित्र पसेको थिएँ कि, अनि सिंह एकदमै गर्जेर मलाई टोक्ला जस्तो गर्यो होइन, अनि मैले परमेश्वरलाई पुकारेँ हो, परमेश्वरले स्वर्गदूत पठाउनु भयो, सिंहको मुख ठ्याक्क बन्द गर्यो, फोटो खिचिराखेर आइन्यो बाहिर सिंह। अब बुझ्ने भाषामा भनेको, ए त्यति मात्रै तिम्रो बहादुरी, त्यति मात्रै के भयो अरे? तिमीले सिंह पक्रेर बन्द गरेको कि स्वर्गदूतले? स्वर्गदूतले मुख बन्द गरिदियो त केही पनि भएन। के भयो? केही न केही थियो। तर नयाँ नियमको क्रिस्चियनलाई भित्र हाल्यो। अनि दानियलले भन्छ, हाम्रो चाहिँ सिंहको मुख चाहिँ परमेश्वरले बन्द गरिदिनु भयो, तर यो नयाँ नियमको क्रिस्चियन चाहिँ यति साह्रो बहादुरी हुँदो रहेछ, यसले प्रभुलाई यति साह्रो प्रेम गर्छ, सिंहको मुखभित्र पस्नको लागि तयार भएर मर्न आँट्दाखेरि पनि यो चाहिँ पछाडि हटेन। सिंहले यसलाई चरापचिरिप पार्दा पनि प्रभुको नाम लिएको लिएकै गर्यो। यो चाहिँ हिरो हो भन्छ कि भन्दैन? हिरो चाहिँ को? प्रभुलाई प्रेम गरेर सिंहको मुखभित्र पस्ने हिरो हो कि सिंहको मुख स्वर्गदूतले बन्द गरिदिँदा फोटो खिच्ने मान्छे चाहिँ हिरो हो? लु भन्नुहोस्, कुन चाहिँ चाहिँ हिरो हो भन्नुहोस् न। अन्त त्यसले गर्दा नयाँ नियमको क्रिस्चियन चाहिँ बुढी छोराछोरी लाइन लागेर उभिँदाखेरि चाहिँ बुढीको पालो आउँछ। ती यीशु मसीहलाई छोड्छौ, बुढाले काखमा नानी चेपिरहेछ, च्यार च्यार आमाको दुध खानको लागि। बुढीले भन्छ प्रभु यीशु मसीहलाई छोड्दिनँ। उसो भने अगाडिपट्टिको चिता हेर, चिता दाउराको रास हेर, तिमीलाई यसमा जलाइन्छ, बाँधिन्छ। उनले अन्तिममा नानीलाई पप्पी गर्छिन्, बुढालाई अँगालो मार्छिन्, मेरो पालो आयो, तिमी र म एकछिन पछाडि भेट हुँला, नानी पनि सँगै लिएर आऊ, म प्रभुलाई प्रेम गर्नदेखि म पछाडि सर्न सक्दिनँ। अनि त्यो केटीलाई हातमा पक्रिन्छ, नानीले आमाको दुध माग्दै गरेको लगेर चितामा लगेर बाँध्छ, हुरुरुरुरु बलेर जान्छ। त्यहाँबाट बुढो नानी लिएर पस्छ, 15 वर्षको केटालाई कुटेर चोक्टा चोक्टा निकाल्छ। त्यो केटाले पनि आमा गएको जग्गामा जान्छु भन्छ। त्यसरी एकाएक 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 चितामा गएर बल्दै सकिँदै बल्दै सकिँदै गर्छन्। अनि यस्तो पनि मैले पढेको थिएँ फक्सेस बुक्स अफ मार्टर्स भन्नेमा, लाइनमा गयो, अगाडि जाँदाखेरि अगुवा थियो, अनि अगुवाले भन्यो प्रभु यीशु मसीहले हामीलाई साह्रै प्रेम गर्नुहुन्छ, त्यसर्थ हामी पनि आज गरेर देखाउँ, मौका नचुकाउँ, हाम्रो पनि मर्ने पालो आयो भने। अनि ग्रुपलाई उसले लिड गरेर गएको, त्यो मान्छेको नाम मैले भनेको थिएँ खेप मेसेजमा, तर बिचरा उसलाई अगाडि जानुपर्ने भयो। अन्त उसले भन्यो, हेर प्रभुको प्रेम यति भयङ्कर छ, प्रभुको प्रेमले ज्वाला पनि निभाउन सक्छ, म तिमीलाई आज एउटा कुरा भन्छु, म प्रभुलाई प्रेम गर्छु, प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ। यसर्थ चिताभित्र पसेर जब मलाई बाँध्छ, पुरा बाँधेको हुन्छ, टनटनी जिउ उम्किन्छ भनेर, अनि आगो सल्काउँछ, आगो सल्काउँदा बिस्तारै दाउरा सल्किँदै आएपछि लुगा सल्किन्छ, डोरी डढ्नु पर्यो, डोरी चुडिनु पर्यो, तर उसले भनेको हुन्छ आगो चाहिँ प्रेमले गर्दा सहन सक्ने रहेछ भनेदेखि चाहिँ म तिमीहरूलाई डोरी चुडिसकेपछि आगोको ज्वालाभित्रबाट हात हल्लाउँछु, एक खेप होइन, दुई खेप होइन, तीन खेप हल्लाउँछु, त्यहाँबाट तिमीहरू पछाडि आउनेलाई सजिलो पर्छ भने। अनि उसलाई लग्यो, टनटनी बाँधेको छ, अनि दाउराको थाक पनि सानोतिनो होइन, मान्छे जल्ने दाउरा चाह्यो, अनि बाँधेर राख्यो, अनि उसलाई जल्न थाल्यो। अब आगो हुरुरु लागेर जिउमा बाँधिएको डोरी काटिनुको लागि सम्म मान्छे बेहोस हुन्छ कि हुँदैन भन्नुहोस्? को चाहिँ मान्छेले संसारमा खप्नु सक्छ? तर जब डोरी चुट्टिन्जेलसम्म भयो, त्यहाँबाट उसले फेरि हात हल्लायो, फेरि एकछिन फेरि हात हल्लायो, त्यहाँबाट अस्ताउनु आँटेको हात हल्लाएर सट्टै मऱ्यो। पछाडि आउनेलाई बल भयो कि भएन? त्यसलाई भन्छ क्रिस्चियन, त्यसलाई भन्छ क्रिस्चियन। त्यो त प्रभु यीशु मसीहलाई यस्तो प्रेम गर्छ। तीमाथि कोभिड-19 आयो, अनिकाल पनि आयो, विश्वयुद्ध पनि आयो, दोस्रो विश्वयुद्ध पनि आयो, ए ओडारभित्र लगेर पनि खाँदिदियो, जङ्गली जनावरले पनि खायो, कसै गर्दा हराउन सकेन प्रेम। अनि बाइबलमा रोमीको किताबमा लेख्यो, यिनीहरू चाहिँ विजेताभन्दा महान हो भनेर लेख्यो। हो कि हेर्नुहोस् त, रोमीको किताबमा आउनुहोस् त, यहाँनिर रोमीको किताबमा आउनुहोस्, 8 अध्यायमा, 8 अध्यायको तपाईँले पढ्नुहोस्, 35, 36, 37, 38, 39सम्म पढ्नुहोस् ल।
कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्ला।
अलग पार्ला।
के सङ्कष्टले वा क्लेशले वा सतावटले वा अनिकालले वा नाङ्गो अवस्थाले वा खतराले वा तरवारले, जस्तो लेखिएको छ, तपाईँका निम्ति हामी दिनभरि मारिँदछौँ, हामी काटिने भेडाहरू चाहिँ गनिँदछौँ।
के सङ्कष्टले, क्लेशले, सतावटले, अनिकालले, नङ्गो अवस्थाले, खतराले, तरवारले, जस्तो लेखिएको छ, तपाईँका निम्ति हामी दिनभरि मारिँदछौँ, गनिँदछौँ।
तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ।
यी सबै कुराहरूमा हामी उहाँद्वारा प्रेम गर्नुभयो विजयताभन्दा पनि बढी छौँ। अनि
किनकि मलाई पुरा निश्चयता भएको छ, न मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानताहरूले, न अधिकारहरूले, न अहिलेका कुराहरूले, न पछि आउने कुराहरूले, न उचाइले, न गहिराइले, न अरू अरू कुनै सृष्टिले नै हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्न सक्नेछ।
पुरा निश्चयता भएको छ। देख्नुभयो, न मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानताहरूले, अधिकारहरूले, अहिलेका कुराहरूले, न उचाइले, गहिराइले, सृष्टिले नै भएको। किन यस्तो बहादुरी देखायो होला भन्दाखेरि चाहिँ त्यो क्रिस्चियन बहादुरी होइन। सुन्नुहोस्, क्रिस्चियन त लुते हो, तर लुतेभित्र बलियो बसेको छ। लुतेभित्र को बसेको छ अरे? आमामामा, राजाका राजा, प्रभुका प्रभु आएर आत्माद्वारा भित्र बस्नु भएको छ। अनि त्यो आगोबाट जानको लागि पनि हैँस्य गर्नुहुन्छ, जस्तै दुःख खप्नको लागि हैँस्य गर्नुहुन्छ। त्यस्तो त्यस्तो क्रिस्चियनहरू वीर वीराङ्गनाले आगोमा जलेर देखायो। अनि तपाईँ चाहिँ बाइबल बोकेर घरमा मुख लाग्नुहुन्छ, झगडा गर्नुहुन्छ, गनगन गर्नुहुन्छ। त्यति पापमाथि पनि विजय पाउन सकेन, के मजा आयो? त्यो त प्रभु मलाई विजयको जीवन दिनुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। अन्तिममा एउटा कुरा मात्रै बताउँछु। पुरानो नियममा पशु मर्यो, पशु मर्यो, पशु मर्यो, रगतको छिड्काउ मात्रै भयो। तर नयाँ नियममा दानियलले भन्नु पर्यो भने पशुको सट्टामा प्रभु यीशु मसीह आउनुभयो। हामीहरूको पुरानो नियमको पशु त मर्यो मात्रै, तर उनीहरूको प्रभु यीशु मसीह त बौरी उठ्नुभयो। त्यसले गर्दा उनीहरू महान हो भन्छ। त्यो त प्रभु यीशु मसीहको सरकारमा हुने मान्छेले सिन्दुर परेको भने जस्तै क्रिस्चियनलाई प्रभु यीशु मसीहको रगत परेको हुन्छ, रगतको दाम हालेर किनेको हुन्छ। ऊ त कहाँ हो कहाँ ठुलो कुरा हो। अनि ऊ जहिले प्रभु यीशु मसीहसँग हिँड्छ, प्रभु यीशु मसीह साथमा हिँड्नुहुन्छ, त्यस्तो प्रिभिलेज। त्यसले गर्दा पुरानो नियममा चाहिँ सेवा गरेर पनि दोष लाग्थ्यो भनेको छ। पुरानो नियमको महिमा घट्दै जान्थ्यो भन्छ। कसरी? दुईटा कुरा बताएर बन्द गर्छु। पुरानो नियमको महिमा घट्थ्यो भन्छ। सुन्नुहोस् कसरी भन्दा मुखले मात्रै बताउँछु, पद पढ्दा चाल पाइहाल्नुहुन्छ। दोस्रो कोरिन्थी 3 अध्यायमा लेखेको छ। मोसा पहाडमा जान्थ्यो, अनि पहाडमा गएर ओर्लिएर आउँदाखेरि चाहिँ अनुहार कस्तो हुन्थ्यो भन्दा एकदम भयङ्कर 400-500 वाटको बल्ब बले जस्तै अनुहार चम्किन्थ्यो। त्यसले गर्दा त्यो अनुहारमा कुनै मान्छेले हेर्न नसक्दाखेरि चाहिँ मोसाले घुम्टो लगाउँथ्यो। के लगाउँथ्यो सबजना भन्छ त? त्यहाँदेखि अब त्यस्तो चम्किएको अनुहार हुँदो रहेछ, घुम्टो लगाउँथ्यो। तर त्यो हेर्ने मान्छेलाई एक महिना पछाडि धोका हुन्थ्यो। फेरि किन धोका भन्दाखेरि एक महिना पछाडि मोसा तम्बुमा छ, त्यत्तिकै चम्किरहेको होला भनेर हेरेको त घुम्टो चाहिँ उता फ्याँकेको छ, मोसा त अँध्यारो अनुहार लगाएर बसिरहेको छैन, चम्किने केही पनि। त्यसले गर्दा चाहिँ बाइबलमा भनेको छ कि मोसाको अनुहार हेरेर चम्किएको देखेर मान्छेलाई चाहिँ धोका हुन्थ्यो। किन भन्दा अर्को पालि जाँदा त्यो चमक घटिसकेको हुन्थ्यो भन्छ। अनि अरे के भएको यस्तो, अस्ति चम्किएको अहिले छैन। त्यो चाहिँ धोकापूर्ण कुरा हो। अब यो कुरा पढिदिइहाल्नु न दोस्रो कोरिन्थी, त्यहाँबाट तपाईँले बुझ्नुहुन्छ कसरी रहेछ हो घटेर जाने महिमा भनेको हो। अरे कस्तो खालको चञ्चल महिमा भनेको, क्षणपार्थी महिमा भनेको, डुप्लिकेट टाइपको भनेको हो। अब हो के छ, दोस्रो कोरिन्थी 3 अध्यायमा आउनुहोस्, यहाँनिर पढेरै बुझ्नु न। दोस्रो कोरिन्थीको किताब 3 अध्यायको 13 पद पढ्नुहोस् हो।
अनि मोसाले जस्तो होइन, जसले मेटिएर जाने कुराको अन्त इजरायलीहरूले ढिट लगाएर हेर्न नसकुन् भनी आफ्नो चेहरामाथि घुम्टो हालेका थिए।
अर्को जग्गाबाट दामी पद भेटाएको थिएँ मैले भने, एनिवे मेटिएर जाने भन्ने चाहिँ याद गरौँ हो। अब त्यो म भरेतिर भेटाएँ भने म पढ्छु। भन्नु मतलब धोका भयो, अस्ति त भयङ्कर चम्किएको थियो, अहिले जाँदा छैन रहेछ हो, धोका भयो। त्यस्तै प्रकारले कति क्रिस्चियनहरूको अहिले पनि त्यस्तो हुन्छ। यसो भन्छन् उनीहरूले, मलाई नहेर है, मलाई नहेर, प्रभुलाई हेर भनेपछि चाहिँ म चाहिँ चेन्ज भइबस्छु है भनेको हो कि होइन भन्न सबजना।
मेरो महिमा चाहिँ ढलपल हुन्छ है, चर्चमा मात्रै राम्रो देखेको, घरमा फाइट खर्दै गरेको भेट्ला भनेको हो कि होइन? नहेर है नहेर, वचन त दिँदैछु, भयङ्कर लोभी हो मान्छे चाहिँ भनेको हो कि होइन? त्यसो गर्दा अहिलेको क्रिस्चियनले चाहिँ नहेर है नहेर भन्नु हुँदैन। अहिलेको क्रिस्चियनले चाहिँ मलाई हेर है भन्नुपर्छ। सबै कुरामा त म भन्न सक्दिनँ, यस्तो यस्तो क्षेत्रमा चाहिँ मलाई हेर भन्न सक्नुपर्छ। किन भन्दा पुरानो नियमको दानियललाई उभ्याउँ। दानियल भन त, पुरानो नियममा मोसाको चेहरा घट्दै घट्दै गयो, धोका भयो। अहिलेको क्रिस्चियनलाई चाहिँ किन हेर्नुपर्छ भन्दा कस्तो नबुझेको तपाईँहरूले। पुरानो नियमको मोसाको चेहराको चमक घट्दै घट्दै गएर धोका भयो, अहिलेको क्रिस्चियनलाई चाहिँ हेर्नुपर्छ। अहिलेको क्रिस्चियनको चाहिँ महिमा चाहिँ एक महिमादेखि अर्को महिमा, अर्को महिमादेखि अर्को महिमा जान्छ भनेर लेखेको छ भन्दैछ छैन? भन्नु मतलब आजभन्दा भोलि यीशु मसीह जस्तो, पर्सि यीशु मसीह जस्तो, निकोर्सी झन् यीशु मसीह जस्तो देख्न सकिन्छ भनेको हो कि होइन? अनि त्यो क्रिस्चियनले चाहिँ मलाई नहेर है मलाई नहेर भन्यो भने त बेकार भयो त। अन्त अहिलेको क्रिस्चियनको महिमा चाहिँ घटेर जाँदैन। दोस्रो कोरिन्थी 3 अध्यायको 18 पद पढ्नुहोस्। आजभन्दा भोलि अनुहार चाउरी पर्छ, अनुहार राम्रो हुँदैन, तर बेहोरा बानी चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि यीशु मसीह जस्तो चम्किँदै जान्छ। त्यसले गर्दा नयाँ नियमको क्रिस्चियन चाहिँ हामीभन्दा ठुलो हो भन्छ। ल पढ्नुहोस् दोस्रो कोरिन्थी 3 अध्यायको 18 पद।
तर नढाकिएको चेहराले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ।
हेर्दै हेर्दै आत्मा हुनुहुन्छ। हो, त्यसले गर्दा बाइबलले भन्छ नि, बाटो सत्य र जीवन चाहिँ प्रभु यीशु मसीह भएको कारणले गर्दा क्रिस्चियनहरूले प्रभु यीशु मसीह क्रुसमा मरिसकेपछि मात्रै आज के भयो, त्यो स्वर्ग राज्यको द्वार खोलियो। त्यतिन्जेलसम्म खोलिएको थिएन। त्यसले गर्दा परमेश्वरको वचनअनुसार स्वर्ग राज्यमा चाहिँ प्रभु यीशु मसीहको रगत परेको लोकहरू चाहिँ प्राइमेरी लिस्टमा हुन्छ, एकदम अगाडि अग्रपङ्क्तिमा हुन्छ भन्छ। त्यस्तो भयङ्करहरू त्यहाँबाट मात्रै पुरानो नियमको मान्छेहरूको आउँछ त्यस्तो कुराहरू। यद्यपि स्ट्याटसमा मोसा अनि अब्राहमको कुरा ठुलो आउला, तर क्रिस्चियनले चाहिँ स्वर्गमा के छ, विजेताहरूको दर्जा ज्यादा लिएको हुन्छ। त्यसले गर्दा भोलि पर्सि स्वर्गमा पालो आउँछ, कोरियाबाट एउटा आउँछ, जापानबाट एउटा आउँछ, उसलाई तपाईँ देख्नुहुन्छ, के भयो तँलाई भन्दा मैले विश्वास गर्दा मलाई घरबाट निकालिदिए, नोकरीबाट निकालिदिए, मलाई नर्थ कोरियामा कुकुरले खायो, कुकुरले खाएर मरेँ, त्यति गर्दा मैले छोडिनँ, मैले जङ्गलमा भागेर मैले समय बिताएँ, बाइबल पढेर भोकै भएँ, मैले छोराछोरी देख्न पाइनँ, उसको गवाई दिन्छ। अनि यता मल्लीको एकजनाको पालो आउँछ, अब त्यस पछाडि को मऱ्यो, अब त्यसको पालो आउँछ नि त, हो त्यो अर्डर त बिग्रिँदैन नि त। अनि तपाईँको गवाई दिने बेलामा स्वर्गमा सबजना हेरिरहेको हुन्छ स्वर्गदूतमा, तिम्रो के छ भन्नु? 26 वर्षसम्म चर्च गएँ, बप्तिस्मा पनि लिइनँ, ठेलेर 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 एक दिन मलाई पानीमा हालिदिए, मरेर निस्केर आएँ, बाइबल पढ्न मन पर्दैन थियो। मर्ने बेलामा एकजना बडाले आएर प्रस्ताव गर्दाखेरि कसरी उछिटेर यहाँ आइपुगेछु, सक्यो कि सकेन उसको, क्या बोरिङ हुन्छ त्यो। तपाईँको पनि एउटा केही भन्ने कुरा होस् न स्वर्गमा, हो तपाईँको पनि कोरिया, नर्थ कोरियाको पछाडि पालो तपाईँको आयो भनेदेखि, किन नर्थ कोरियामा एउटा मान्छे मर्ने बित्तिकै इन्डियामा एउटा मान्छे मर्न सक्छ नि क्रिस्चियन, त्यो पालो अनुसार पो हुन्छ त, उहाँ त अगाडि र पछाडि हुँदैन। तपाईँको पनि एउटा भन्ने कुरा होस् नि, त्यो ठेलेर पानीमा हालेको, अनि बाहिर निस्किँदा मैला ढाडिएको, बप्तिस्माको कुरा नबुझेको, त्यहाँबाट मर्ने बेलामा बडाले आएर प्रार्थना गरिदिएर स्वर्ग छिरेको, बाइबल पनि बिर्सेछु भनेको कस्तो हुन्छ? त्यस्तो नहोस्। त्यसले गर्दा हाम्रो पनि पालो आउँछ स्वर्गमा त्यो प्यारो प्रभुको हातमा लगेर केही गिफ्ट दिनको लागि, अथवा प्रभु यीशु मसीहलाई स्याबास तिमीले पनि यति गरेछौ भन्नलाई केही त कोसीले लगेर जानु पर्यो। तपाईँले यति भन्न सक्नुहुन्छ, प्रभु मेरोमा केही थिएन, मुख पनि तपाईँलाई चढाइदिएँ, चर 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 बोलिबस्थेँ, आजकल बोल्दिनँ, स्याबास मुख ल्याएछ, नाक ल्यायो, कान ल्यायो, आँखा ल्यायो, गनगन छोडेछ, प्रभुलाई प्रेम गर्दो रहेछ, स्याबास तिमीले पनि गरेछ। अनि मुख लाग्दा लाग्दै बाज्दा बाज्दै फ्याट्टै मरेछ भने अहिले तल बाज्दै थिएँ, कसरी चाहिँ उम्केर आइपुगेछु म यहाँ भनेर कस्तो रड्डी हुन्छ। त्यसले गर्दा याद गर्नुहोस् है, हो हामी प्रिपेरेसन टाइममा छौँ। ल अब म यतिमै राख्छु। अनि मैले अघि भने नयाँ नियमको क्रिस्चियनको प्रभु यीशु मसीह चाहिँ बौरेर उठ्नुभयो, पुरानो नियमको पशु चाहिँ मरेको मरेकै भयो। अनि पुरानो नियमको सेवा चाहिँ गर्दा गर्दै गर्दा गर्दै दोष लाग्थ्यो। सबैजना भन्नुहोस् त के लाग्छ अरे? दोष, कन्डेमनेसनमा लेखेको छ। अनि पुरानो नियमको सेवा गर्दा चाहिँ डेथ भनेर लेखेको छ। यो कहाँ लेखेको छ? तपाईँले सबै कुरा चाहिँ दोस्रो कोरिन्थीको किताब 3 अध्यायमा पढ्दा पाउनुहुन्छ।
अनि पुरानो नियममा चाहिँ डेथ भन्छ, भनेको चाहिँ जति नै गर्दा पनि मृत्यु, मृत्युको सेवा भन्छ लेखेको छ बाइबलमा। कन्डेमनेसन भनेको 9वटा बल्ल बल्ल गरेर एउटामा चुकिहाल्यो। तर नयाँ नियममा चाहिँ क्रिस्चियन चाहिँ हजारचोटि लड्दाखेरि पनि दोष लाउने को हो? मैले तिमीलाई माया गरेको, धर्मी ठहराउने म हो, मैले तिमीलाई प्रेम गरेको, कसले दोष लगायो भनेर चाहिँ धर्मी ठहराउने सेवा भनेको छ। त्यसले गर्दा कहाँ हो कहाँ क्रिस्चियनको उचाइ चाहिँ कतिको भन्दा चाहिँ पुरानो नियमको चाहिँ गोरुगाडा भन्नुहोस् त, नयाँ नियमको चाहिँ हवाईजहाज भन्नुहोस्। हवाईजहाज, गोरुगाडा र हवाईजहाजमा कति साह्रो फरक पर्छ। अनि हवाईजहाजमा बसेर गोरुगाडापट्टि हेरेर खत्तम भएँ, खत्तम भएँ, गएँ म त गएँ भन्नु चाहिँ गोरुगाडाको ड्राइभरलाई कस्तो लाग्दो होला? लठुवा त्यहाँ माथि पुगेर पनि गोरुगाडापट्टि हेर्छस्, के भएको त, हामी यहाँ पाङ्रा खेलाउँदा खेलाउँदा भइसकिसक्यो, तेरो यस्तो आकाशमा उड्ने हवाईजहाज छ भन्छ भन्दैन? तपाईँले म चाहिँ हवाईजहाजमा चढेको रहेछु भन्नुपर्छ। ल प्रभुले सहायता गरेका हुन्। अझ हाम्रो सेवा यहीँ नै राख्छौँ।